पढ्दाखेरि कहिलेकाहीँ हामी अचम्मका खण्डहरू वा घटनाहरूमा आउने गर्छौँ। कतिवटा खण्डहरू तपाईँलाई अल्छी लाग्छ होला। बाइबलका कतिवटा खण्डहरू यस्ता देखिन सक्छन् जुन बुझ्न अलिक गाह्रो हुन्छ, अलि अस्पष्ट जस्ता खण्डहरू। कतिवटा खण्डहरू पढ्दै गर्दाखेरि तपाईँलाई यस्तो लाग्ला कि यो घटना वा यो पात्रको बारेमा बाइबलमा नलेखेको भए पनि हुन्थ्यो नि। कुनै कुनै यस्ता खण्ड वा यस्ता अवसरहरूमा तपाईँ आइपुग्नुहुन्छ जहाँनिर तपाईँलाई यस्तो लाग्छ कि तपाईँको विश्वासलाई यसले चुनौती दिइरहेको छ वा तपाईँको जे बुझाइ छ त्यो बुझाइसँग मेल खाइरहेको छैन। त्यस्ता खण्ड कहिले तपाईँ त्यस्तो खण्डहरूमा आइपुग्नु भएको छ? अप्ठ्यारा नाउँहरू, अप्ठ्यारा ठाउँहरू, अप्ठ्यारा घटनाहरू, सङ्ख्याहरू, वंशावलीका घटनाहरू, यी कतिवटा कुराहरू किन त्यहाँ लेखिएको भन्ने तपाईँलाई लाग्छ होला। आज बिहानी म एउटा खण्ड उदाहरणको लागि तपाईँको अघि राख्दैछु। तपाईँले पल्टाउनु पर्दैन, म पढ्छु। परमेश्वर जलन राख्नुहुन्छ र परमप्रभुले बदला लिनुहुन्छ। परमप्रभुले बदला लिनुहुन्छ र क्रोधित हुनुहुन्छ। परमप्रभुले आफ्ना विरोधीहरूसित बदला लिनुहुन्छ र आफ्ना शत्रुहरूका निम्ति रिस साँचेर राख्नुहुन्छ। बाइबलको परमेश्वरको बारेमा तपाईँको बुझाइ, यदि बाइबलको परमेश्वर प्रेम हुनुहुन्छ, करुणा हुनुहुन्छ, दया हुनुहुन्छ, भलो हुनुहुन्छ, सहनशील हुनुहुन्छ, कृपालु हुनुहुन्छ, ये यस्तै यस्तै मात्रै छन् भने सम्भवतः तपाईँको विश्वास, तपाईँको बुझाइलाई यो पदले चुनौती दिन्छ। नहुमले यसरी व्याख्या गर्दछन् परमप्रभु परमेश्वरको बारेमा। परमप्रभु परमेश्वर जलन राख्ने हुनुहुन्छ, परमप्रभु परमेश्वर बदला लिनुहुन्छ, परमप्रभु परमेश्वर बदला लिने परमेश्वर हुनुहुन्छ, उहाँ क्रोधित हुनुहुन्छ, उहाँ विरोधीहरूसित बदला लिनुहुन्छ, आफ्ना शत्रुहरूका निम्ति उहाँले रिस साँचेर राख्नुहुन्छ। यो एउटा केवल उदाहरण हो। याद गर्नुभयो तपाईँले परमेश्वरको बारेमा व्याख्या गरिएका चरित्र वा आचरणहरू, बदला, क्रोध, रिस, जलन, शत्रुता, यावत शब्द, यावत गुणहरू, चरित्रहरू उल्लेख गर्दछ। कसैले अर्कोचोटि तपाईँलाई यसुले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको छेउमा बसेकोलाई भनिदिनुहोस् भनेर भन्नुभयो भने एकछिन सोच्नुहोस् कि साँच्चै यसुले प्रेम गर्नुहुन्छ कि कुन सन्दर्भमा भनेको हो? यसुले प्रेम गर्नुहुन्छ, तर कुन सन्दर्भमा यो चरित्र, यो गुण वा यो वाक्यांशलाई प्रयोग गरिएको छ? जिजस लभ्स you भनेर भन्दै गर्दाखेरि ओ रियली, कस्तो खालको सुसमाचार हो यो? यो कहाँबाट आयो? के बाइबलबाट आएको सुसमाचार हो यो? तपाईँलाई तपाईँको विश्वासको बारेमा अहिले मैले भर्खरै यो सन्दर्भ उल्लेख गर्दै गर्दाखेरि पनि सम्भवतः चुनौती दिइरहेको हुनसक्छ। मक्ख नपर्नुहोस्। ओ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ? यस्तो प्रेम गर्ने परमेश्वर त एउटा होइन, मलाई दुईटा चाहियो, तिनवटा चाहियो बरु, होइन? कहाँ एउटाले पुग्छ? सो आज हामी परमेश्वरको वचनको त्यो खण्डमा छौँ जहाँ परमप्रभु परमेश्वर रिसले उग्र हुनुभएको छ, उहाँको रिस धन्किएको छ। न्यायकर्ता 3 अध्याय पदहरू 1 देखि 31 मा। म सुरुमा तपाईँलाई यो रूपरेखा दिन्छु ताकि तपाईँलाई पछ्याउन सजिलो होस्। मैले रूपरेखा यस हेतुले पनि दिन्छु कि तपाईँको बुलेटिनमा भएको खाली पानामा तपाईँले लेखेर राख्न सक्नुभएको होस्, प्रचार सुन्दै गर्दाखेरि तपाईँलाई पछ्याउन सजिलो पनि होस्। यो हप्ताभरि चर्चमा तपाईँले चर्चका कोही सदस्यलाई चेलापन गर्दै हुनुहुन्छ वा भेट्दै हुनुहुन्छ भने यहाँ गरिएको प्रचारको बारेमा सुन्नुहोस्, सोध्नुहोस्, कुराकानी गर्नुहोस्। सुनेको प्रचारको बारेमा के थाहा तपाईँले बुझ्न नसकेको खण्ड सम्भवतः अरू चर्चका सदस्यले बुझिराख्नु भएको छ, तपाईँलाई मद्दत गर्न सक्नुहुन्छ, वा उहाँले नबुझेको कुरा तपाईँले बुझ्नुभएको हुनसक्छ, तपाईँले उहाँलाई मद्दत गर्न सक्नुहुन्छ। सो यो बुलेटिनको प्रयोग गर्नुहोस्। यो लामो खण्ड भएकोले म तपाईँलाई सुरुमा रूपरेखा दिन्छु अनि पदहरू वा खण्डहरू तपाईँले मसँगै पछ्याउन सक्नुहुन्छ। सो तीनवटा कुराहरू यो खण्डमा हामी देख्दछौँ। परमप्रभु परमेश्वरले इसरायलको जाँच गर्नुहुन्छ। इसरायलको जाँच, the test of Israel, the test of Israel, इसरायलको जाँच भर्सेस 1 through 6, पदहरू 1 देखि 6 मा हामी देख्छौँ इसरायलको जाँच, the test of Israel verses 1 through 6। दोस्रो कुरा चाहिँ त्यस पछाडि पहिलो जाँच हामी देख्छौँ। पहिलो जाँच, the first test, त्यो पदहरू 7 देखि 11 verses 7 through 11, the first test. र त्यस पछाडि सजिलो छ याद गर्नुको निम्ति the second test, दोस्रो जाँच, त्यो चाहिँ पदहरू 12 देखि 31 सम्म रहेको छ। सो यो रूपरेखा याद गर्न सजिलो छ। इसरायलको जाँच, the test of Israel, the first test, the second test, इसरायलको जाँच, पहिलो जाँच, त्यस पछाडि दोस्रो जाँच, यो खण्डमा यही नै छ। सो आउनुहोस् हामी यो खण्डलाई यही तीनवटा टुक्रा गरिकन हामी हेर्नेछौँ। सो यो रूपरेखा यो बुँदाहरू चाहिँ तपाईँको निम्ति ह्यान्डल जस्तै हो, समाउनको निम्ति। सुन्दै गर्दाखेरि अलिकति चिप्ले जस्तो लाग्यो होइन, कहाँ छौँ हामी भन्ने लाग्यो भने झसङ्ग ए हामी यहाँ रहेछौँ भनेर तपाईँलाई सम्झिन सजिलो पनि हुन्छ। सो पहिलो कुरा इसरायलको जाँच, the test of Israel. हामी पदहरू 1 देखि 6 हेरौँ। तपाईँको बाइबलमा हेर्नुहोस् त, म सुरुमा पद 1 देखि 4 पढ्नेछु। पदहरू 1 देखि 4, 3 अध्यायको। अनि यी ती जातिहरू हुन् जसलाई परमप्रभुले तिनीहरूद्वारा इसरायललाई जाँच गर्न भनी छोडिराख्नु भएको थियो। उनीहरू सबैका निम्ति जसले कनानका सबै लडाइँहरूको विषयमा केही जानेका थिएनन्। पद 2 ब्राकेटमा छ, याद गर्नुहोस् है। इसरायलीहरूका पुस्ता पुस्तालाई लडाइँ गर्न सिकाएर उनीहरूले इसरायललाई लडाइँ के रहेछ सो जानुन् भन्ने उद्देश्यले मात्र यस्तो भएको हो। कम्तीमा उनीहरूले पनि जसले पहिले ती लडाइँहरूको विषयमा केही जानेकै थिएनन्। जस्तै पलिस्तीहरूका 5 शासकहरू, साथै सबै कनानीहरू, सिडोनीहरू र हिब्बीहरू जो लबानोन पहाडको बाल हर्मोन पहाडदेखि लिएर हमातको मुखसम्म बसेका थिए। 4 पदमा अनि इसरायलीहरूले परमप्रभुले मोशाद्वारा उनीहरूको पिता पुर्खालाई दिनुभएको उहाँका आज्ञाहरू पालन गर्छन् कि गर्दैनन् सो तिनीहरूद्वारा उनीहरूको जाँच हुनुपर्ने थियो। यहाँनिर पदहरू 1 देखि 4 मा न्यायकर्ताहरूको आगमन अघि नै एउटा प्रसङ्ग, एउटा विषयवस्तु सम्झाइएको छ कि ती मानिसहरूलाई किन त्यहाँबाट परमप्रभु परमेश्वरले पूर्ण रूपमा धपाइदिनु भएन, किनभने तिनै जातिहरूद्वारा इसरायलको जाँच गर्नु परेको थियो। तर थप रोचक कुरा छ यहाँ, जुन हामीले 1 र 2 अध्यायमा देखेका थिएनौँ। 1 र 2 अध्यायमा पनि यो बारम्बार दोहोरिएको छ कि परमप्रभु परमेश्वरले इसरायलीहरूलाई जाँच्नको निम्ति पनि यी जातिहरूलाई यहोशूको मृत्यु हुँदाखेरि जति बाँकी रहेका थिए तिनीहरूलाई त्यस्तै छोड्नुभयो। रोचक कुरा, इन्ट्रेस्टिङ कुरा यहाँ तपाईँले यो देख्नुहुन्छ कि यहाँ यो भनिएको छ कि यी इसरायलीहरूलाई लडाइँको अनुभव गराउनको निम्ति, लडाइँको अनुभव गराउनको निम्ति, जसलाई पहिले लडाइँको कुनै अनुभव नै थिएन। मोशाले इसरायलीहरूलाई उनको मृत्यु अघि यो आज्ञा दिएका थिए कि जब तिमीहरू प्रतिज्ञाको देशमा पुग्छौ त्यहाँ भएका सबै जातिहरूलाई तिमीहरूले सम्पूर्ण रूपमा धपाइदिनु, तिनीहरूका देवी देवतालाई नष्ट गरिदिनु, तिनीहरूसँग विवाहबारी नगर्नु, तिनीहरूसँग मिलेर तिमीहरू नबस्नु, तिनीहरूसँग कुनै पनि प्रकारको सन्धि सम्झौता, ट्रिटी इत्यादि कुराहरू नगर्नु, तिमीहरूले उनीहरूसँग बिहाबारी पनि नगर्नु, तिनीहरूसँग दया, तिनीहरूलाई एउटा शब्द प्रयोग गरेको छ, तिनीहरूलाई दया नदेखाउनु। यो मूलभूत रूपमा यो आशय यो थियो कि इसरायलीहरूले आफैलाई कनानीहरूभन्दा अलग राख्नुपर्ने थियो, तर बिहाबारी यस्तो कुरा थियो जसले अन्त्यत इसरायलीहरूलाई उनीहरूकै धर्मकर्म वा उनीहरूकै रीतिरिवाजमा ढालिदिने थियो। ती जातिहरू त्यही रहे भने भविष्यमा इसरायलीहरूले तिनीहरूका छोरीहरूसँग विवाह गर्ने र आफ्ना छोरीहरू ती कनानीहरूका छोराहरूसँग विवाह गर्न दिने यो जोखिम थियो। परमप्रभुले यहोशूको मृत्यु अघि उनीहरूले नहटाएका जातिहरूलाई त्यहाँबाट उहाँले हटाउनु भएन र उनीहरू ती जातिहरूसँगै बसोबास गरिरहे। न्यायकर्ताको पुस्तकको पहिलो दुईवटा परिचयको जुन खण्ड छ, यो दुईवटा खण्डमा बारम्बार यही कुरा दोहोरिएको छ, यो सँगै बसोबास गरिरहे। ती जातिहरू आजको दिनसम्म पनि तिनीहरू इसरायलीहरूसँगै छन्। यो कुरा बारम्बार दोहोरिरहन्छ। अब यहाँ किन यो लडाइँको कुरा किन आएको छ? फेरि लडाइँको कुरा किन? हेर्नुहोस् त एकचोटि पद 2मा, पद 2, इसरायलीहरूका पुस्ता पुस्तालाई लडाइँ गर्न सिकाएर उनीहरूले लडाइँ के रहेछ सो जानुन् भन्ने उद्देश्यले मात्र यस्तो भएको। तपाईँलाई के लाग्छ, के यो लडाइँ एक राजनीतिक लडाइँ वा जातीय लडाइँ मात्र थियो कि यो लडाइँले त्योभन्दा थप केही आशय बोकेको छ? फेरि पद 2 को अगाडि, कम्तीमा उनीहरूले पनि जसले पहिले लडाइँको विषयमा केही जानेकै थिएनन्। सो पहिले लडाइँको बारेमा के कुरा गरिएको थियो 1 अध्याय 2 अध्यायमा? परमप्रभु परमेश्वरले ती जातिहरूलाई उदाहरणको लागि यहुदाको आत्मा सुम्पिदिनु भयो, बेन्यामिनको आत्मा सुम्पिदिनु भयो, चाहिँ भनिएको छैन होला, यहोशूको घरानाको आत्मा सुम्पिदिनु भयो। सो बारम्बार पहिले यो कुरा भनिएको छ। यसले के देखाउँछ भने यो लडाइँ केवल राजनीतिक वा जातीय लडाइँको बारेमा मात्र होइन, तर यो एक प्रकारको आत्मिक युद्ध थियो। यो केवल राजनीतिक लडाइँ मात्र होइन, तर यो लडाइँ भनेको चाहिँ वास्तवमा यो अनुभवद्वारा इसरायलीहरूले यहोवे सर्वशक्तिमान परमेश्वरमाथि भरोसा राख्छन् कि राख्दैनन् त्यस कुराको जाँच थियो। किनभने यी जातिहरू इस्राएलीहरूको जाँच गर्नको लागि राखिएका थिए। सो यो युद्ध सेनाहरूको सङ्ख्याको बारेमा होइन, यो युद्ध हतियारको बारेमा होइन, यो युद्ध घोडा र रथहरूको बारेमा पनि होइन। यो युद्ध चाहिँ इस्राएलीहरूले यहोवा परमेश्वरमाथि भरोसा राख्छन् कि राख्दैनन् त्यस बारेमा हो। सो यो कुरा कसरी हामी जान्न सक्छौँ? एकचोटि यहोशूको 5 अध्यायमा जानुहोस् त। सो हामी न्यायकर्तामा छौँ भने त्योभन्दा अघिल्लो पुस्तक चाहिँ यहोशूको पुस्तक हो। जब मैले पुस्तकको अध्याय भन्छु, तपाईँले त्यो पुस्तकको अलिकति ठुलो अङ्कले लेखिएको सङ्ख्यालाई हामी अध्याय भन्छौँ। अनि जब तपाईँले त्यो सङ्ख्या भेट्नुहुन्छ, उदाहरणको लागि मैले यहोशू 5 भन्दै गर्दाखेरि यहोशूको पुस्तक माथि लेखिएको त्यसको 5 तपाईँले ठुलो अङ्क हेर्नुहोस्, ठुलो अक्षरमा छापिएको 5, अनि पद भने पछाडि चाहिँ त्यो ठुलो अक्षरभन्दा तल। यदि तपाईँ बाइबलसँग त्यति परिचित हुनुहुन्न भने जब म पद भन्छु त्यसको अर्थ चाहिँ केही सानो अङ्कमा लेखिएको, सानो अक्षरमा लेखिएको अङ्कहरूको बारेमा। सो 5 अध्यायको पदहरू 13, 14 र 15 हेर्नुहोस् न एकचोटि। यहोशू 5 अध्यायको 13, 14 र 15। अनि यस्तो भयो, जब यहोशू यरीको नजिकै थिए तब उनले आफ्ना आँखाहरू उठाएर हेरे, अनि हेर, आफ्नो हातमा नाङ्गो तरवार खिचिरहेका एकजना पुरुष आफ्नो सामु उभिरहेका रहेछन्। अनि यहोशूले तिनी कहाँ गएर तिनलाई भने, के तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ कि हाम्रा शत्रुहरूको पक्षमा हुनुहुन्छ? अनि तिनले भने, होइन, तर परमप्रभुको सेनाको कप्तान भएर म अहिले आएको छु। तब यहोशू भुइँमा मुख टेकाएर घोप्टो परे र दण्डवत गरेर तिनलाई भने, हे प्रभु, आफ्नो दासलाई के भन्नुहुन्छ? अनि पद 15मा, अनि परमप्रभुको सेनाका कप्तानले यहोशूलाई भने, तिम्रो खुट्टाबाट तिम्रो जुत्ता फुकाल, किनभने त्यो ठाउँ जहाँ तिमी उभिरहेका छौ पवित्र छ। अनि यहोशूले त्यसै गरे। सो एउटा उदाहरण, मैले यरीहोको उदाहरण यहाँनिर ल्याउनुको कारण चाहिँ पछि 3 अध्यायमा तपाईँले फेरि पाउनुहुन्छ कि यरीहोलाई चाहिँ मोआबीहरूले कब्जा गरेका छन् पछि गएर। एकचोटि न्यायकर्ता 3 अध्यायमा फर्किनुहोस् त। अहिले प्रचारको क्रममा पछि हामी निश्चय नै यो खण्डमा आउँछौँ, तर अहिलेलाई म उदाहरण तपाईँलाई देखाइहाल्छु। यो यरीहोको कुरा गरिरहँदाखेरि न्यायकर्ता 3:13 अनि तिनले अम्मोनी र अमालेकीहरूलाई आफू कहाँ भेला गरे अनि गरे इसरायलमाथि प्रहार गरे र खजुरहरूको सहर अर्थात् यरीहो कब्जा गरे। सो यहोशू 5 अध्यायको अन्त्य र तपाईँलाई यदि यरीहो कसरी इसरायलीहरूले कब्जा गरे भन्ने कुरा यहोशू 6 अध्यायमा पढ्नुभएको छ भने तपाईँलाई थाहा छ कि यो युद्ध परमप्रभु परमेश्वरको युद्ध हो र यो युद्ध परमप्रभुका परमेश्वरका सेनाका कप्तानले लडिरहेका छन्। यो युद्ध यहोशूले जितेका होइनन्, इसरायलीहरूले जितेका होइनन्। त्यही कुरा यहाँनिर 3 अध्यायमा भनेको कुरा चाहिँ यो युद्धको अनुभव भनेको त्यही अनुभव हो कि यी इसरायलीहरूले अन्य जातिहरूसँग लड्नको निम्ति परमप्रभु परमेश्वरसँग भरोसा राख्छन् कि आफ्ना सङ्ख्या, आफ्ना रथ, आफ्ना हतियार इत्यादि कुरामा भरोसा राख्छन्। हो, त्यो अनुभवको बारेमा हो। न्यायकर्ता 3 अध्यायमा यो युद्ध वा यो लडाइँको कुरा चाहिँ यो जातीय युद्ध, राजनीतिक युद्ध, कुनै त्यो प्रकारको युद्ध होइन। तर यो अनुभव इसरायलीहरूले परमप्रभु यहोवा परमेश्वर जसले करार गर्नुभएको छ उहाँमाथि भरोसा राख्छन् कि राख्दैनन् त्यस बारेमा हो। लडाइँ त एउटा माध्यम मात्र हो, लडाइँ केवल एउटा साधन मात्र हो। मुख्य कुरा इसरायलले परमप्रभु परमेश्वरमा भरोसा राख्छ कि राख्दैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हो, त्यही कुराको जाँच यहाँ भइरहेको छ। यो इसरायलीहरूलाई चाहिँ युद्धको सिप वा कला सिकाउने बारेमा वा अनुभव दिने बारेमा, त्यो कुनै तालिम त्यसको बारेमा कुरा गरिएको होइन। अब पद 4 हेर्नुहोस्, पद 4। अनि इसरायलीहरूले परमप्रभुले मोशाद्वारा उनीहरूका पिता पुर्खालाई दिनुभएका उहाँका आज्ञाहरू पालन गर्छन् कि गर्दैनन्, सो तिनीहरूद्वारा उनीहरूको जाँच हुनुपर्ने थियो। इसरायल यो उस आफैले कमाएको ठाउँ होइन, इसरायल यो उसले आफूले उत्तराधिकारको रूपमा पाएको ठाउँ होइन। यो ठाउँ त परमप्रभु परमेश्वरले पहिले नै जब अब्राहमलाई बोलाउनु भयो, अब्राहमलाई बोलाइसके पछाडि परमेश्वरले भन्नुभयो कनानमा कि यो ठाउँ जुन तैँले देखेको छ शेर, तेरो आँखाले जे देख्न सक्छस् यो देश म तेरा सन्तानहरूको लागि दिनेछु। तर त्यसअघि 400 वर्षसम्म तेरा सन्तानहरू मिश्रमा जानेछन्, तर म उनीहरूमाथि कृपा वा दया देखाउनेछु र उनीहरूलाई म फेरि फर्काएर लिएर आउनेछु। यो परमप्रभु परमेश्वरको योजना थियो।
इसरायलीहरूको यो आफ्नो ठाउँ थिएन, तर परमप्रभु इसरायलका परमेश्वरले यो ठाउँ तिनीहरूको निम्ति प्रतिज्ञा गर्नुभएको थियो। यहाँ याद गर्नुपर्ने कुरा चाहिँ केवल प्रतिज्ञामा मात्र होइन, मिश्र देशबाट छुटकारा दिनको निम्ति, 40 वर्षसम्म उजाड स्थानमा अगुवाई गर्नको निम्ति, यर्दन नदी तरेर गएर त्यो ठाउँ युद्ध गरेर ती जातिहरूबाट आफ्नो हातमा ल्याउनको निम्ति सुरुदेखि अन्तिमसम्म यो कसको योजना र प्रबन्ध थियो? परमेश्वरको, केवल परमेश्वरको। इसरायलीहरूको काम, उनीहरूको कमाई इत्यादि कुरा होइन। यो यात्राको सुरुदेखि अन्तिमसम्म प्रत्येक कुराको चाँजो पाँजो मिलाउनु हुने र प्रबन्ध गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। पद 5 र 6 मा हेर्नुहोस् अब, 5 र 6। अनि इसरायलीहरू कनानीहरू, हित्तीहरू, एमोरीहरू, परिजीहरू, हिब्बीहरू र यबूसीहरूको बीचमा बास गर्दथे। अनि पद 6 मा उनीहरूले तिनीहरूका छोराछोरीलाई विवाह गरे र उनीहरूका छोराछोरीसित आफ्ना छोराछोरीको विवाह गरिदिए अनि तिनीहरूका देवताहरूको पूजा गरे। न्यायकर्ताको पहिलो भाग, यो न्यायकर्ताहरू मुख्य रूपमा सुरु हुनु अघि चाहिँ हामी यहाँनिर देख्दछौँ कि मुख्य प्रसङ्ग, मुख्य बारम्बार दोहोरिएको, जोड दिएको कुरा चाहिँ इसरायलीहरू र ती जातिहरू सँगै बसोबास गरिरहे। यो कुरा बारम्बार दोहोऱ्याएको छ, सँगै बसोबास गर्नु। यसको अर्थ इसरायलले सम्पूर्ण रूपमा ती जातिहरूलाई धपाउन सकेनन्, पूर्ण रूपमा विजय उनीहरूले हासिल गर्न सकेनन्। एकचोटि एक अध्यायमा जानुहोस् त, एक अध्यायमा सो यो कसरी बारम्बार दोहोरिएको छ। 1:21 हेर्नुहोस्, 1:21। अनि बेन्यामिनीहरूले यरूशलेममा बस्ने यबूसीहरूलाई धपाएनन्, तर ती यबूसीहरू आजको दिनसम्म बेन्यामिनीहरूसँग इसरायलमै बसिरहेका छन्, आजको दिनसम्म सँगै बसिरहेका छन्। पद 27 हेर्नुहोस् तल। अनि मनस्सेले पनि बेतसान र त्यसका सहरहरू, तानाक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसका सहरका बासिन्दाहरूलाई धपाए, न इब्लाम र त्यसका सहरका बासिन्दाहरूलाई, न मेगिद्दो र त्यसका सहरका बासिन्दाहरूलाई नै धपाए, तर कनानीहरूले त्यस देशमा नै बलैले बस्न चाहे। सो त्यहाँ पनि सँगै बसिरहेका छन्। पद 29 हेर्नुहोस्। अनि एफ्राइमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूसँगै बसोबास गरिरहेका छन्। पद 30 हेर्नुहोस्। अनि जबुलुनले कित्रोनका बासिन्दाहरूलाई र न त नहलोनका बासिन्दाहरूलाई नै धपाए, तर ती कनानीहरू उनीहरूकै बिचमा बसिरहेका छन्। पद 32 हेर्नुहोस्। तर असेरीहरू पो ती कनानीहरू अर्थात् त्यस त्यसका बासिन्दाहरूकै बिचमा बसिरहे। पद 33 देखि तल 36 सम्म हेर्नुभयो भने पनि यही कुरा बारम्बार दोहोऱ्याइएको छ। यसको परिणाम के भयो? परमप्रभुले पनि तिनीहरूलाई त्यहीँ छोडिदिनु भयो, तिनीहरूलाई धपाएनन्, परमप्रभुले पनि तिनीहरूलाई त्यहीँ छोडिदिनु भयो। यो मुख्य कुरा चाहिँ अब यिनै जातिहरू इसरायलको निम्ति उनीहरूले परमप्रभु परमेश्वरलाई पछ्याउँछन् कि पछ्याउँदैनन्, त्यस कुराको जाँच, इसरायलको जाँच यहाँ भइरहेको छ। यो त्यही जमिन हो जसलाई यहोवा परमेश्वरले अब्राहमका सन्तानहरूलाई दिने प्रतिज्ञा गर्नुभएको थियो। यो प्रतिज्ञा तपाईँले बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। उत्पत्ति 15 अध्यायको तपाईँले 18 देखि तल 20-21 पदसम्म हेर्नुभयो भने यो ठाउँ परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा गर्नुभएको छ कि जब मिश्र देशबाट तिनीहरूलाई छुटाएर उहाँले ल्याउनुहुन्छ 400 वर्षपछि, तब यो ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्। परमप्रभु परमेश्वरले मोसाको मृत्यु अघि मोसाद्वारा यसो भनेर सिकाउनु भएको थियो, न त त्यहाँका जातिहरूसँग तिमीहरूले विवाहबारी गर्नु, न त आफ्ना छोराहरूलाई तिमीहरूले उनीहरूका छोरी दिनु, न त आफ्ना छोरीहरू तिनीहरूका छोराहरूको निम्ति ल्याउनु, किनकि तिनीहरूले तिम्रा छोराहरूलाई तिनीहरूको पछि लगाउनेछन् र तिम्रा छोरीहरूलाई तिनीहरूका देवताको पछि तिनीहरूले लगाउनेछन् र तिनीहरूले पूजा गर्नेछन्। परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ र परमप्रभुको क्रोधले तिमीहरूलाई तुरुन्तै नाश गर्नेछ। व्यवस्था 7 अध्यायको पदहरू 3 र 4 मा परमप्रभु परमेश्वरले यसो भन्नुभएको छ, यदि त्यसो भयो भने परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ र उहाँको क्रोधले तिमीहरूलाई तुरुन्तै नाश पार्नेछ। यो भाषा तपाईँलाई उत्पत्ति 3 अध्यायको जस्तो लाग्दैन, जहाँ परमप्रभु परमेश्वरको विरुद्धमा विद्रोह गर्ने मानिसलाई उहाँको क्रोध दन्किएर उहाँको उपस्थितिबाट मानिसलाई निकालिदियो। जब परमप्रभु परमेश्वरले अदनको बगैँचामा मानिसलाई आदम र हव्वालाई राख्नुभयो, उहाँले भन्नुभयो कि यदि तिमीहरूले तिमीहरूलाई नगर्नु भनेको कुरा तिमीहरूले गर्यौ भने तिमीहरू मर्नेछौ, तिमीहरू निश्चय नै मर्नेछौ। यहाँनिर एउटा मुख्य रूपमा आएको प्रसङ्ग चाहिँ विषयवस्तु चाहिँ विवाहको बारेमा छ। सो बिहाबारी बिहाबारीले तिनीहरूले तिमीहरूका छोराहरूलाई त्यतातिर लाउनेछन् वा तिनीहरूका छोराहरूले तिमीहरूका छोरीहरूको मन त्यतातिर लाउनेछन्, तिमीहरूलाई तिनीहरूको सेवा गर्ने वा दासहरू बनाउनेछन्। सो पुरानो करारमा हिब्रू भाषामा यो सेवा गर्नु भनेको चाहिँ उनीहरूको अघि झुक्नु वा उनीहरूको आराधना गर्नु भन्ने हुन्छ। सेवा गर्नु भनेको चाहिँ आराधना गर्नु। जब तपाईँ बाइबलको पहिलो पुस्तक उत्पत्ति 6 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ उत्पत्ति 6 अध्यायमा परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरेका छन्, जसको विरुद्धमा परमप्रभु परमेश्वर उहाँ रिसाउनु भयो, उहाँले न्याय गर्नुहुन्छ। जल प्रलयद्वारा सम्पूर्ण भ्रष्टतालाई उहाँले सफा पार्नुभयो, नष्ट गर्नुभयो। सो विवाह, परमेश्वरका छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरे उत्पत्ति 6 अध्यायमा। राजा सोलोमनको बारेमा तपाईँलाई पुरानो करारको इतिहास थाहा छ भने दाउद इसरायलका सबैभन्दा महान र इसरायललाई सम्पूर्ण जातिहरूबाट विजय दिएर शान्तिपूर्ण राज्य स्थापना गर्ने राजा थिए दाउद। तर उनी पछिका छोरा सोलोमन, त्यसपछि राज्य दुई भाग भएर टुक्रियो। कारण के थियो? किनभने सोलोमनले अन्य जाति स्त्रीहरूसँग विवाह गरेका थिए र ती स्त्रीहरूले सोलोमनलाई उनीहरूका आफ्नै देवताहरूको आराधना गर्न अर्थात् सेवा गर्नलाई डोर्याएका थिए। विवाहमा मिश्रण पुरानो करारमा एउटा मुख्य समस्याको रूपमा हामी देख्दछौँ। अर्थात् विवाहले वास्तवमा मानिसको पापको भ्रष्टता, त्यसको परिणाम प्रष्ट पार्दछ। परमप्रभुले यसलाई गम्भीर रूपमा लिनुहुन्छ र परमप्रभुले यसलाई न्याय गर्नुहुन्छ। यो पुरानो करारको समस्या मात्र होइन, यो आजको पनि समस्या हो। अविवाहित भाइ बहिनीहरू, तपाईँको हात उठाउनु पर्दैन। तपाईँहरू अविवाहित को हुनुहुन्छ तपाईँलाई थाहा छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने तपाईँले किन विवाहको बारेमा होसियार भएर सोच्नुपर्छ? अविवाहित भाइ बहिनीहरू, तपाईँको विवाहको बारेमा तपाईँको बुझाइ वा तपाईँको धारणा कस्तो छ, त्यसबारेमा तपाईँ किन गम्भीर हुनुपर्छ? बाइबलले क्रिस्चियनहरूले प्रभुको जनसँग नै विवाह गर्नुपर्छ भनिकन भन्दछ। यसको कारण चाहिँ के हो? किनभने विवाहद्वारा मानिस भ्रष्टतामा डोर्याइँदछ। विवाहले मानिसको हृदयको भ्रष्टतालाई प्रष्ट पार्दछ। यदि विवाहको बारेमा तपाईँको धारणा यदि अबाइबलीय छ भने, तपाईँको बुझाइ अबाइबलीय छ भने, त्यसले तपाईँलाई एउटा क्रिस्चियन व्यक्तित्वको रूपमा, सुसमाचारको प्रदर्शन गर्ने व्यक्तित्वको रूपमा राखिरहन सक्दैन। तपाईँको विवाहको बारेमा ठिक वा बाइबलीय धारणाले तपाईँलाई परमेश्वरप्रतिको आदर, उहाँको महिमा, उहाँको सेवा गर्नलाई डोर्याउँदछ। सो तपाईँको विवाहप्रतिको धारणाले वास्तवमा तपाईँले परमेश्वरको बारेमा के सोच्नुहुन्छ वा बुझाइ के छ भन्ने कुरालाई प्रष्ट बनाउँदछ। किन तपाईँ विवाहको बारेमा गम्भीर बन्नुपर्छ? किन अविवाहित भाइ बहिनीहरू तपाईँ विवाहको बारेमा तपाईँले प्रार्थना गर्नुपर्छ र प्रभुको इच्छाको खोजी गर्नुपर्छ? कारण यही हो कि यदि तपाईँ बाइबलको परमेश्वरमाथि विश्वास गर्नुहुन्छ भने बाइबलको परमेश्वरमाथि विश्वास नगर्ने व्यक्तिसँग तपाईँले कदापि विवाह गर्न वा आफ्नो शरीरको एकता निर्माण गर्न सम्भव हुँदैन। यो असम्भव छ। विवाह शरीरको एकता हो। विवाहद्वारा एउटा आराधनाको परिवार निर्माण हुँदछ। विवाहप्रतिको तपाईँको हलुका र सतही टिप्पणी छ भने, तपाईँले कमजोर बुझाइराख्नुहुन्छ भने यो वास्तवमा विवाहप्रतिको तपाईँको कमजोर बुझाइ होइन, यो वास्तवमा परमेश्वरको वचनप्रतिको र बाइबलको परमेश्वरप्रतिको तपाईँको सतही र कमजोर बुझाइ हो। आत्मा बचाउने खेलमा नलाग्नुहोस्। भ्रम हो त्यो, झुट हो। आत्मा बचाउने खेलले तपाईँको आफ्नो प्राणलाई खेर नफाल्नुहोस्। अक्रिस्टियनसँग तपाईँको यदि प्रेम सम्बन्ध छ भने त्यसलाई तपाईँले त्यागिदिनुहोस्। परमेश्वरको इच्छा अक्रिस्टियनसँगको प्रेम सम्बन्ध कहिल्यै पनि हुन सक्दैन। यो परमेश्वरको इच्छा होइन। परमेश्वरले त्यो भुल गर्नुहुन्न। परमेश्वरमा दुविधा, परमेश्वरमा त्यो भुल कदापि छैन। यो विचार नगर्नुहोस् कि परमेश्वरको इच्छा यस्तै रहेछ मेरो निम्ति। तपाईँको प्राणको बारेमा परमेश्वर गम्भीर हुनुहुन्छ। उहाँले तपाईँको बारेमा सोच्नुहुन्छ, विचार गर्नुहुन्छ। प्रभुसँग खोज्नुहोस्, प्रभुसँग माग्नुहोस्, प्रभुको इच्छालाई विचार गर्नुहोस्। आत्मा बचाउने मूर्ख खेलमा लागेर आफ्नो प्राणलाई जोखिममा नराख्नुहोस्। विवाहितहरूको निम्ति, अविवाहितहरूको बारेमा सुन्दै गर्दाखेरि मक्क परिरहनु भयो होला, होइन, बिहे भइसक्यो, म क्रिस्चियन हुँ, क्रिस्चियन विवाहमै छु भन्ने जस्तो लाग्छ होला। तर आज अधिकांश विवाहहरू अक्रिस्टियन विवाह, क्रिस्चियन विवाहहरू अक्रिस्टियन। यो खास नमिल्ने कुरा हो, सुहाउँदैन यो, तर त्यस्तै देखिन्छ। कसरी? क्रिस्चियन पतिहरूले आफ्ना पत्नी र आफ्ना छोराछोरीहरूलाई परमेश्वरको वचनमा अगुवाई गरिरहेका छैनन्। क्रिस्चियन दाबी गर्ने घरहरू पति र पत्नी र आफ्ना छोराछोरीहरूको बीचमा आराधना भइरहेको छैन। पति र पत्नी सँगै बसेर प्रार्थना गरिरहेका छैनन्। पति र पत्नी सँगै बसेर आफ्ना छोराछोरीहरूलाई कसरी प्रभुको डर र प्रभुको शिक्षामा हुर्काउने भन्ने बारेमा कति पनि मतलब राख्दैनन्। हो, यस्तै घरहरू कथित क्रिस्चियन तर अक्रिस्टियन घरहरू हाम्रो वरिपरि छ। सो क्रिस्चियन पतिहरू आफ्नो पत्नीलाई आत्मिक रूपमा अगुवाई गर्नको निम्ति गम्भीर बन्नुहोस्। यो तपाईँको निम्ति प्रभुको बोलावट, तपाईँको निम्ति प्रभुको जिम्मेवारी हो। क्रिस्चियन पत्नीहरू, यदि तपाईँ क्रिस्चियन दाबी गर्नुहुन्छ भने तपाईँको पतिले अगुवाई गरेको आत्मिक अगुवापनलाई स्वीकार गर्नुहोस्, आत्मिक चेलापनलाई स्वीकार गर्नुहोस्। मलाई थाहा छ यो चुनौतीपूर्ण छ, यो केवल एकतर्फी होइन, तर पति र पत्नीको बिचमा, दुवैजनाको बिचमा एउटा सामञ्जस्यता, आपसी समझदारी हुन जरुरी छ। यदि त्यो छैन भने यो एउटा गम्भीर कुरा हो। यसले तपाईँको विवाहलाई समस्यामा राख्छ। त्यति मात्र होइन, यसले केवल तपाईँको विवाहलाई मात्र समस्यामा राखिरहेको छैन, तपाईँका छोराछोरीहरू वा भविष्यमा प्रभुले तपाईँलाई छोराछोरीहरू दिनुभयो भने उनीहरूको प्राणलाई पनि त्यत्तिकै जोखिममा राख्दछ। यो एक गम्भीर विषय हो। पतिहरू आफ्नो पत्नीको प्राणको बारेमा चासो लिनुहोस्। क्रिस्चियन हो भने तपाईँ पत्नीहरू तपाईँको पतिको निम्ति प्रार्थना गरिदिनुहोस् र तपाईँको पतिलाई आत्मिक रूपमा अगुवाई गर्ने मौका दिनुहोस्। तपाईँका पतिहरू गम्भीर छैनन् भने यस्ता गम्भीर पतिहरूसँग सङ्गत गराउनुहोस्, भेटाउनुहोस्। आफ्ना पतिलाई आफ्ना पत्नीहरू अगुवाई गर्न गम्भीर भएका परिपक्व पुरुषहरू हाम्रो चर्चमा प्रशस्त छन्। तपाईँलाई सहायताको खाँचो छ भने म कहाँ आउनुहोस्, म तपाईँलाई ती परिपक्व पतिहरूको वरिपरि तपाईँका पतिहरूलाई कसरी सङ्गत गर्ने र मित्रतामा बढ्ने त्यो सहायता गराउन म तयार छु। तर एक पास्टरको रूपमा त्यतिखेर मेरो मन अत्यन्तै भाँचिन्छ वा कुडिन्छ जब तपाईँले आफ्नो पतिको बारेमा वा आफ्नो पत्नीको बारेमा कति पनि मतलब राख्नुहुन्न। तर अझ जब हामीले त्यो थाहा पाउँछ र तपाईँसँग कुरा गर्छौँ त तपाईँ यसो भन्नुहुन्छ कि यो मेरो व्यक्तिगत मामला वा व्यक्तिगत विषय हो, चर्च व्यक्तिगत होइन, चर्च परिवार हो, हाम्रो करार छ, एउटा करारको परिवारमा हामी छौँ। यहाँ कोही पनि एक्लै मेरो खुसी, मेरो परिवार, मेरा छोराछोरी, मेरो आनन्द भन्ने त्यो छुट कहिले पनि पाउँदैन। सो विवाह तपाईँको परमेश्वरप्रतिको विश्वासको जाँच हो। इस्राएलीहरूको जीवनमा त्यही भयो, आज पनि कथित क्रिस्चियन संसारमा यही भइरहेको छ। दोस्रो, इस्राएलीहरूको पहिलो जाँच हामी देख्छौँ। दोस्रो कुरा चाहिँ पदहरू 7 देखि 11 मा इस्राएलीहरूको पहिलो जाँच। यो न्यायकर्ताको मुख्य भागमा प्रवेश हो। अब अहिलेसम्म वास्तवमा भन्यो भने न्यायकर्ताको पुस्तकको परिचय मात्र भइरहेको थियो, तर अब यो ईश्वरशास्त्रीय वा यो आत्मिक विषयले कसरी व्यवहारिक रूपमा इस्राएललाई भ्रष्टता वा पतनतर्फ लगिरहेको छ भन्ने कुराको पृष्ठभूमि दिइरहेको थियो। अब चाहिँ पहिलो न्यायकर्ता परमप्रभु परमेश्वरले खडा गर्दै हुनुहुन्छ। पहिलो जाँच, र त्यहाँ छन् परमप्रभु परमेश्वरले खडा गर्नुभएको पहिलो न्यायकर्ता ओत्निएल। 3 अध्यायको पदहरू 7 देखि 16 सम्म यहाँनिर न्यायकर्ताको शासनहरू पाउँदछौँ हामी। 3 अध्यायको पदहरू 7 देखि 16 अध्यायको पदहरू 31 सम्म न्यायकर्ताहरूको शासन हामी पाउँदछौँ। पहिलो न्यायकर्ता ओत्निएल, एकदमै छोटो खण्ड छ, 7 देखि 11। 7 देखि 11 तपाईँको बाइबलमा हेर्नुहोस् न, म पढ्छु। 7 देखि 11। अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र परमप्रभु आफ्ना परमेश्वरलाई भुलेर बाल देवताहरू र असेरा देवीहरूको पूजा गरे। त्यसकारण परमप्रभुको रीस इस्राएलको विरोधमा दन्कियो र उहाँले तिनीहरूलाई मेसापोटामियाका राजा कुसन रिसतैमको हातमा बेचिदिनु भयो र इस्राएलीहरूले 8 वर्ष कुसन रिसतैमको सेवा गरे। अनि जब इस्राएलीहरूले परमप्रभुलाई पुकारे तब परमप्रभुले इस्राएलका निम्ति एकजना उद्धारक अर्थात् कालेबका भाइ कनजका छोरा ओत्निएललाई खडा गर्नुभयो र तिनले उनीहरूलाई छुटकारा दिए। पद 10। अनि परमप्रभुको आत्मा तिनीमाथि आउनुभयो अनि तिनले इस्राएलको न्याय गरे र लडाइँ गर्न सिके। अनि परमप्रभुले मेसापोटामियाका राजा कुसन रिसतैमलाई तिनको हातमा सुम्पिदिनु भयो र तिनको हात कुसन रिसतैमको माथि विजय भयो। पद 11। अनि 40 वर्षसम्म देशले विश्राम पायो अनि कनजका छोरा ओत्निएलको मृत्यु भयो। प्रत्येक न्यायकर्ताहरू मूलभूत रूपमा चाहिँ दुईवटा समूहमा प्रमुख न्यायकर्ताहरूलाई बाँडिन्छ। जम्माजम्मी त 12वटा जति न्यायकर्ताहरू तपाईँले पाउनुहुन्छ होला वा त्योभन्दा केही बढी सङ्ख्या पनि यदि नामहरू तपाईँले हेर्नुभयो भने, तर त्यसमा पनि मूलभूत रूपमा चाहिँ जम्मा 6वटा मुख्य न्यायकर्ताहरू छन्। 6वटा मुख्य न्यायकर्ताहरू पनि न्यायकर्ताको पुस्तकमा दुईवटा समूहमा विभाजित छन्। पहिलो समूह ओत्निएलबाट सुरु हुन्छ, 3जना न्यायकर्ताहरू।
त्यस पछाडिको दोस्रो समूह गिद्योनबाट सुरु हुन्छ 6 अध्यायमा जाँदाखेरि। बाँकी तीनवटा न्यायकर्ताहरू, प्रमुख न्यायकर्ताहरू चाहिँ। सो क्रमशः आगामी हप्ता हामी प्रभुको अनुग्रह भए हेर्दै जाउँला यसलाई। तर यो कसरी सुरु हुँदछ? पद 7मा, अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे, हो यो वाक्यांशबाट सुरु हुँदछ। गिद्योनकोमा पनि ठ्याक्कै यहीबाट सुरु हुँदछ। 6 अध्यायको पद 1मा तपाईँले हेर्नुभयो भने 6 अध्यायको पद 1मा अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे, 6 अध्यायको पद 1। तर बाँकी अब रहेका अरू दुईवटा यो बिचमा 3 3 6 भने मैले, सो पहिलो पहिलो यसरी सुरु भएको छ भने दोस्रो दोस्रो न्यायकर्ता र तेस्रो तेस्रो न्यायकर्ता अलिकति भिन्न रूपमा सुरु हुँदछ। उदाहरण एउटा मात्र दिन्छु म आजको निम्ति चाहिँ। 3 अध्यायको पद 12 हेर्नुहोस्, दोस्रो न्यायकर्ता कसरी सुरु हुँदछ। 12 पद, 3 अध्यायको पद 12। अनि इस्राएलीहरूले फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे अनि परमप्रभुले मोआबका राजा एग्लोनलाई इस्राएलमाथि प्रबल पार्नुभयो। सो अलिकति फरक छ त्यहाँनिर, फेरि भन्ने एउटा शब्द तपाईँले त्यहाँनिर थपिएको पाउनुहुन्छ, फेरि पनि परमप्रभुको दृष्टिमा खराबी गरे। सो एउटा उद्धारक आउँछन्, एउटा न्यायकर्ता आउँछन्, उनले छुटकारा दिन्छन्, विश्राम हुन्छ, उनी मर्छन्, तर फेरि पनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गर्छन्। सो यही कुरा न्यायकर्ताको पुस्तकमा 3 अध्यायको जुन अहिले खण्डमा छ हामी पद 7, त्यहाँबाट 16 अध्यायको पद 31, यही कुरा बारम्बार दोहोरिन्छ। इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे। पद 7 देखि 11 हेर्नुहोस् त, यो कस्तो खालको सिलसिला हो। पहिलो, इस्राएलले परमेश्वरको दृष्टिमा खराबी गरे, पद 7। दोस्रो, परमप्रभुले उनीहरूलाई बेचिदिनु भयो, पद 8। तेस्रो, इस्राएलले छुटकाराको निम्ति पुकारा गर्छ, पद 9। र पद 9मा नै परमप्रभुले छुटकारा दिनेलाई खडा गर्नुहुन्छ, न्यायकर्ता, उद्धारक। चौथो। पाँचौँ, न्यायकर्ताले छुटकारा दिन्छन्, पद 10। छैटौँ, देशले विश्राम पाउँछ, पद 11। र सातौँ, पद 11मा नै न्यायकर्ताको मृत्यु हुन्छ, न्यायकर्ता मर्दछन्। सो सातवटा क्रम तपाईँले यो सिलसिला पाउनुहुन्छ। यही सातवटा सिलसिला प्रत्येक न्यायकर्तामा पछि दोहोरिएको छैन, तर कम्तीमा दोस्रो न्यायकर्तासम्म चाहिँ लगभग हामी दोहोरिएको पाउँछौँ। पछि चाहिँ यो अझ झन् छिटो छिटो भइरहेको छ। पहिलो, इस्राएलले परमप्रभुको दृष्टिमा खराबी गर्यो। पद 7मा हेर्नुभयो, इस्राएलले परमप्रभुलाई बिर्सिए र बाल देवताहरू र असेरा देवीहरूको पूजा गरे। यो कुरा वास्तवमा 2 अध्यायमा पनि भनिएको थियो होइन र? एकचोटि 2 अध्यायको पद 11 हेर्नुहोस् त। अनि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गरे र बाल देवताहरूको पूजा गरे। सो अब यो जतिवटा कुरा हुन्छ नि यहाँ 7 देखि 11 पदसम्म, वास्तवमा यो 2 अध्यायमा सबै कुरा पहिले नै बताइएको छ। किन? किनभने 2 अध्याय चाहिँ पूर्व चित्र हो नि त, होइन, परिचय हो नि त। सो अघिल्लो हप्ता तपाईँले सुन्नु छुटाउनु भएको छ भने सायद अलिकति यो सिलसिला बुझ्न गाह्रो हुन्छ होला, तर अघिल्लो हप्ता हामीले जे आमुख हेरेका छौँ वा जे पृष्ठभूमि हेरेका छौँ त्यही कुरा यहाँनिर दोहोरिएको छ। इस्राएलले परमप्रभुलाई बिर्सिए, बाल देवताहरू र असेरा देवीको पूजा गरे, पद 7। पुरानो करारमा चाहिँ भुलेर वा बिर्सिएर भन्नुको अर्थ चाहिँ र सम्झना गर्नु भन्नुको अर्थ यो करारसँग सम्बन्धित छ। जब जब इस्राएलीहरूले परमप्रभु परमेश्वरलाई भुल्दछन् अनि परिणाम के हुँदछ, पछि परमप्रभु परमेश्वरले चाहिँ उहाँको करार सम्झना गर्नुहुन्छ। सो भुलेर इस्राएलीहरूले भुल्छन्, सम्झना गरेर परमप्रभु परमेश्वरले चाहिँ उहाँको प्रतिज्ञा सम्झनुहुन्छ। यी वाक्यांशहरू भुलेर र सम्झना गर्नु करारीय वाक्यांशहरू हुन् जो करारसँग सम्बन्ध छ। यी शब्दहरू दोहोरिन्छन्। उदाहरण तपाईँले पल्टाउनु पर्दैन, तपाईँले टिपिराख्नुहोस् अहिले, पछि तपाईँको व्यक्तिगत अध्ययनमा तपाईँले थप हेर्न सक्नुहुन्छ। म उदाहरण बताइदिन्छु। उदाहरणको लागि व्यवस्था 4 अध्यायमा यसो भनिएको छ, 4:23, आफ्नो विषयमा होसियार रहो, कहीँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको बाचा बिर्सौला। सो त्यहाँ बिर्सिने कुरा गरिएको छ। होसियार रहो कहीँ तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरसँगको बाचा बिर्सौला, जो उहाँले तिमीहरूसँग बाँध्नु भएको छ, र आफ्नो निम्ति खोपेको मूर्ति वा कुनै थोकको प्रतिरूप तिमीहरूले बनाओला, जसको विषयमा परमप्रभु परमेश्वरले तिमीहरूलाई मनाही गर्नुभएको छ। त्यो बारेमा तिमीहरू होसियार रहो, तिमीहरूले कहीँ बिर्सौला भनेर भनिएको छ। सो मोसाले आफ्नो मृत्यु हुनु अघि इस्राएलीहरूलाई चेतावनी दिइरहेका छन्। त्यही 4 अध्यायको तल अघि मैले पद 23 पढेँ, तल पद 31 यसो भनिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपामय ईश्वर हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई त्याग्नुहुने छैन, न त तिमीहरूलाई नष्ट गर्नुहुनेछ, न त त्यो बाचा बिर्सनुहुनेछ जुन चाहिँ उहाँले तिम्रा पिता पुर्खाहरूसँग कसम खाएर बाँध्नु भएको छ। सो परमप्रभु परमेश्वर जसले करार गर्नुभएको छ उहाँले चाहिँ बिर्सनुहुने छैन, उहाँले सम्झनुहुनेछ, उहाँले पुरा गर्नुहुनेछ। सो यो करारीय वाक्यांश हो। त्यही उदाहरण मैले तपाईँलाई बताइरहेको थिएँ, व्यवस्था 4 अध्याय पद 23, इसरायलीहरूलाई चेतावनी तिमीहरूले बिर्सौला, तल पद 31, तर परमप्रभु परमेश्वर चाहिँ नबिर्सिने परमेश्वर हुनुहुन्छ, उहाँले बिर्सिनुहुने छैन। सो पहिलो कुरा, इसरायलीहरूले बिर्सिए, परमप्रभुको दृष्टिमा खराबी गरे, पद 7। दोस्रो पद 8, परमप्रभुले उनीहरूलाई बेचिदिनु भयो। परमप्रभुले उनीहरूलाई बेचिदिनु भयो। गत हप्ता यो वाक्यांश आएको थियो, बेचिदिनु भयो भन्ने वाक्यांश गत हप्ता पनि आएको थियो, वा उनीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनु भयो भन्ने कुरा। 14 पद, 2 अध्यायको पद 14 परमप्रभुको रीस इसरायलको विरोधमा दन्कियो र हातमा बेचिदिनु भयो, 2 अध्यायको पद 14। र यो घटनामा यहाँ आउँदाखेरि चाहिँ पहिलोपटक परमप्रभु परमेश्वरले इसरायललाई कसको हातमा सुम्पिदिनु भएको छ, कसको हातमा बेचिदिनु भएको छ? पद 8 हेर्दाखेरि मेसापोटामियाको राजाको हातमा, मेसापोटामियाको राजाको हातमा बेचिदिनु भएको छ। यो अवधि छोटो छ, जम्मा जम्मी 8 वर्षसम्म इसरायलीहरूले मेसापोटामियाको राजाको सेवा गरिरहेका छन्। जम्मा 8 वर्ष, यो छोटो छ तुलनात्मक रूपमा अरू पछि आउने न्यायकर्ताहरूको अघि जब इसरायलीहरूले दुःख पाएका छन् त्योभन्दा यो केही छोटो जस्तो देखिन्छ, जम्मा 8 वर्ष। इसरायलीहरूले कनानी देवी देवताहरूको सेवा गरेका थिए, त्यसको जवाफमा उनीहरूले केवल देवी देवताहरूको मात्र सेवा गरेनन्, तर त्यहाँको राजाको पनि सेवा गर्नु पर्यो। उनीहरूले जे पाप गरेका थिए त्यसैको परिणाम तिनीहरूले भोग्छन्। जे उनीहरूले रोपिरहेका छन् एक अर्थमा त्यसैको कटनी तिनीहरूले गरिरहेका छन्। हिब्रू भाषामा सेवा गर्नु भन्ने क्रियापद यो यसले चाहिँ वास्तवमा आराधना गर्नु वा पूजा गर्नु भन्ने जनाउँदछ। पद 9 थप दुईवटा कुराहरू पाउँछौँ। तेस्रो, इसरायलले छुटकाराको निम्ति पुकारा गर्छ र चौथो चाहिँ परमप्रभु परमेश्वरले छुटकाराको निम्ति आफ्नो न्यायकर्ता, आफ्नो उद्धारकर्ता खडा गर्नुहुन्छ। पद 9 पहिले मिश्रमा दासत्व हुँदाखेरि पनि इसरायलीहरूले परमप्रभु परमेश्वरमा पुकारा गरे। परमप्रभु परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसालाई खडा गर्नुभयो भनेर भनिएको छ। त्यहाँ छुटकारा दिने एकजना उद्धारकर्ता, एकजना मसीहको रूपमा मोसा मिश्रबाट छुटकारा दिनेछन्। यहाँ चाहिँ आजको खण्डमा चाहिँ पद 9 हेर्दाखेरि ओत्निएललाई परमप्रभु परमेश्वरले तयारी गर्नुहुन्छ। उनीहरूले पुकारा गरे भन्नुको अर्थ उनीहरूले सम्भवतः पाप स्वीकार गरेका हुन सक्छन् वा सामान्यतया परमप्रभु परमेश्वरमा बिन्ती मात्र गरेका पनि हुन सक्छन्। तर जे होस्, त्यसको जवाब स्वरूप परमप्रभु परमेश्वरले दया गर्नुभयो र उनीहरूका पिता पुर्खासँगको करारलाई परमप्रभु परमेश्वरले सम्झना गर्नुभयो र छुटकारा दिनको निम्ति उहाँको दयाको जवाब स्वरूप आफ्नो एक न्यायकर्ता ओत्निएललाई खडा गर्नुभयो। उनको बारेमा बाइबलमा हामी धेरै पाउँदैनौँ, तर पहिलो अध्यायमा हामीलाई थाहा छ उनी एकजना साहसी व्यक्ति थिए। उनी युद्ध गर्न गए र त्यो युद्धको निम्ति राखिएको एउटा बेट होइन, त्यो युद्धको निम्ति राखिएको एउटा प्रतिज्ञा, जसले चाहिँ यो युद्ध गएर जितेर आउँछ म मेरी छोरी अक्सालाई विवाह गरिदिनेछु भनेर चाहिँ कसले भनेका थिए? कालेबले भनेका थिए। हजुर, धन्यवाद। सो त्यो प्रतिज्ञा अनुसार उनले अक्सालाई पाएका भने त्यति नै ओत्निएल हुन्, पहिलो न्यायकर्ता, त्यही साहसी, त्यही वीर पुरुष हामी यहाँ देख्दछौँ। उनको बारेमा बाइबलमा वास्तवमा जम्मा जम्मी सायद अरू दुई ठाउँमा मात्र भनिएको छ होला। एउटा यहोशूको पुस्तकमा यहोशू 15 अध्यायतिर, अनि अर्को चाहिँ पहिलो इतिहासको पुस्तकमा, पहिलो इतिहासको पुस्तकको लगभग 4 अध्यायमा ओत्निएलको बारेमा दुई पटक उल्लेख गरिएको छ, तर केवल सीमित विवरणहरू मात्र उनको बारेमा दिइएको छ। तर यो कुरा हामीलाई थाहा छ प्रष्ट कि उनी पहिलो न्यायकर्ताको रूपमा परमप्रभु परमेश्वरद्वारा खडा गरिएका न्यायकर्ता हुन्। पद 10, पाँचौँ कुरा, न्यायकर्ताले छुटकारा दिन्छन्। न्यायकर्ताको काम छुटकारा दिने हो, त्यो देखिन्छ। तर यो छुटकारा न्यायकर्ताको होइन। न्यायकर्ता, वास्तविक न्यायकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले केवल एक मानिसलाई खडा गर्नुभएको छ। 2 अध्यायको पद 18 जानुहोस् त, यही कुरा पहिले बताइएको थियो। अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ता खडा गर्नुभयो त परमप्रभु ती न्यायकर्ताको साथमा हुनुहुन्थ्यो। सो न्यायकर्ता हुनु भनेको परमप्रभु परमेश्वरको उपस्थिति हो। न्यायकर्ताले दिने विजय चाहिँ परमप्रभु परमेश्वरबाट आउँदछ। यो विजय वास्तवमा परमप्रभु परमेश्वरको विजय हो। यो गत हप्ता हामीले हेरिसकेका छौँ। परमप्रभुले न्यायकर्ता खडा गर्नुभयो, न्यायकर्ताको साथमा उहाँ रहनुभयो। न्यायकर्ताको उपस्थिति परमप्रभु परमेश्वरको उपस्थिति जस्तो देखिन्छ। न्यायकर्ताको पुस्तकमा न्यायकर्ताको विजय वा सफलतासँगै पछि अरू न्यायकर्ताहरूमा पनि भनिएको छ कि परमप्रभुको आत्मा उनीमाथि आउनुभयो वा न्यायकर्तामाथि आउनुभयो। सो परमप्रभुको आत्मा आउनु चाहिँ परमप्रभुको उपस्थिति भन्ने न्यायकर्ताको पुस्तकमा बारम्बार दोहोरिएको छ। न्यायकर्ता चाहिँ परमप्रभुले प्रयोग गर्नुभएका पात्र हुन्, तर विजय चाहिँ परमप्रभु परमेश्वरले दिनुहुन्छ। छुटकारा दिने परमप्रभु परमेश्वर हुनुहुन्छ। र पद 11 आउँदाखेरि पाँचौँ र छैटौँ कुरा देख्छौँ, न्यायकर्ताले छुटकारा दिन्छन्, न्यायकर्ताले छुटकारा दिन्छन् र देशले विश्राम पाउँछ। सो यो बेलामा 8 वर्ष उनीहरू दास भएर रहेका छन्। जवाबस्वरूप 40 वर्ष उनीहरूको देशले शान्ति पाएको छ वा छुटकारा पाएको छ। विश्राम भन्ने शब्द प्रयोग गरिएको छ। सबाथ, वास्तवमा त्यो विश्राम भन्ने शब्द सबाथ भनेको देशले, भूमिले चाहिँ सबाथ पायो भनेर भनेको। यो 40 वर्षले सम्भवतः इसरायलीहरूको 40 वर्षको उजाड स्थानको यात्रालाई सम्झना गराएको जस्तो देखिन्छ। तब पहिलो न्यायकर्ता ओत्निएलको मृत्यु भयो। पद 11 हरेक न्यायकर्ता मर्छन्, उनीहरू सदा उपस्थित हुँदैनन्। जब जब उनीहरू जीवित छन्, परमप्रभु परमेश्वरको आत्माको उपस्थिति त्यहाँ छ, देशले विश्राम पाउँछ, देशले सबाथ पाउँछ। तर जब उनीहरूको मृत्यु हुन्छ, परिणाम के हुन्छ? पद 12, इसरायलीहरूले फेरि परमप्रभुको दृष्टिमा खराबी गर्छन्। प्रत्येक न्यायकर्ताको मृत्यु इसरायलको निम्ति परमप्रभु परमेश्वरको न्याय हो। मलाई लाग्छ यो आज पनि लागू हुन्छ। हरेक चर्चमा वा हरेक समुदायमा, हरेक सम्प्रदायमा, मण्डलीका इतिहासमा बारम्बार हामी देख्दछौँ कि चर्च सुधारका निम्ति परिश्रम गर्ने चर्चका ऐतिहासिक ती पात्रहरूलाई तपाईँले सम्झिनुभयो भने इतिहासमा यस्तो भएको छ कि परमेश्वरका विश्वासयोग्य प्रचारक र शिक्षकहरू जसले वचनको सिद्धान्त र शिक्षालाई जोगाउने काम गर्छन् र सुसमाचारलाई पुनः पत्ता लगाउने काम गर्छन्, तिनीहरूको मृत्यु चर्च इतिहासमा फेरि परमप्रभु परमेश्वरको न्याय हामी देख्दछौँ। कालान्तरमा फेरि 150 वर्षपछि चर्चले सुसमाचार बिर्सिन्छ। बारम्बार चर्च इतिहासमा यस्तो भएको छ। चर्चको निम्ति पनि विश्वासयोग्य पास्टर प्रचारकहरू चर्चको निम्ति प्रभुले दिनुभएका दान हुन् र तिनीहरूले परमप्रभु परमेश्वरको वचनको सही बाइबलीय व्याख्या र विश्वासयोग्य प्रचारद्वारा चर्चलाई परमप्रभु परमेश्वरको आराधनातर्फ डोर्याउने गर्दछन्। तर तपाईँको चर्चमा विश्वासयोग्य प्रचारक शिक्षक तयार गर्ने काम र उहाँको शिक्षाको अधीनतामा आफैलाई सुम्पिने काम चर्च सदस्यहरूको हो। पास्टर, प्रचारक र शिक्षकहरूले गर्दै गरेको प्रचारलाई जाँच्ने काम तपाईँको हो। त्यति बेला देशले विश्रामलाई गुमाएको छ जतिखेर परमप्रभु परमेश्वरको आत्मा भएका न्यायकर्ताको मृत्यु भएको छ। जब चर्चले विश्वासयोग्य प्रचारलाई गुमाउँदछ, चर्च संसारिक बन्दछ, चर्च संसारिक बन्दछ। चर्चमा हुने शिक्षक प्रचारकहरू परमप्रभु परमेश्वरले नियुक्त गर्नुभएका, दिनुभएका दानहरू हुन्। न्यायकर्ताको मृत्यु पुनः दुःखद बनेर आउँदछ। यो दुई अध्यायमा पनि छ। फेरि दुई अध्याय बारम्बार आइरहेको छ, किनभने दुई अध्याय परिचय हो। दुई अध्यायको पद 19 न्यायकर्ता मर्दछन्, न्यायकर्ताको मृत्यु हुन्छ। अनि जब ती न्यायकर्ता मर्थे तब यस्तो हुन्थ्यो, तिनीहरू पछि हट्थे, अर्थात् इसरायलीहरू पछि हट्थे, उनीहरू अरू देवताहरूको पूजा गर्न र तिनीहरूलाई दण्डवत गर्न तिनीहरूको पछि लाग्दै आफ्ना पिता पुर्खाहरूले भन्दा आफैलाई झन् बढी भ्रष्ट पार्थे, आफूलाई झन् बढी भ्रष्ट पार्थे। तिनीहरूले आफ्ना कुकर्महरू छोडेनन्, न त आफ्नो हठी चाल नै छोडे। यस्तो देखिन्छ न्यायकर्ताहरूको मृत्यु देशको निम्ति परमेश्वरको श्राप, उहाँको न्याय हो। यो आवश्यक न्यायकर्ता देशको निम्ति आवश्यक देखिन्छ। जब यदि देशले विश्राम पाउनुपर्छ भने, देशले शान्तिको अनुभव गर्नुपर्छ भने परमप्रभु परमेश्वरको उपस्थिति आजको दिनमा चाहिँ यो परमप्रभु परमेश्वरको उपस्थिति चर्चलाई राज्य गर्ने चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको आत्माले विश्वासयोग्य वचनको प्रचारद्वारा चर्चलाई अधीनतामा राख्नुहुन्छ। परमेश्वरको आत्माले आज बोल्नुहुने र चर्चमाथि शासन गर्नुहुने चाहिँ बाइबलद्वारा हो। प्रत्येक सुसमाचारीय चर्चले यसलाई स्वीकार गर्दछ। तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चमा आउनुहुन्छ भने तपाईँको निम्ति पनि यो एउटा म्यान्डेट हो। यो तपाईँको निम्ति, चर्च सदस्यको निम्ति यो म्यान्डेट हो। तपाईँको चर्चलाई बाइबल अनुसार जाँचेर बाइबल अनुसार त्यो बाटोमा राख्ने यो तपाईँको कर्तव्य हो, तपाईँको जिम्मेवारी हो। तेस्रो कुरा हामी आजको पाठमा देख्दछौँ, इसरायलको दोस्रो पटकको जाँच, दोस्रो चक्रको जाँच, the second test, पदहरू 12 देखि 31 हामी देख्दछौँ। Verses 12 to 31, the second test, दोस्रो जाँच हामी यहाँ देख्दछौँ। र दोस्रो न्यायकर्ता चाहिँ यहाँ एहुद छन्। एहुद र अन्त्यतिर जाँदै गर्दाखेरि पद 31 चाहिँ समगर अर्को न्यायकर्ता हामी देख्दछौँ। 3 अध्यायको यहाँ बाँकी खण्डले थप दुईवटा न्यायकर्ताको बारेमा बताउँदछ। एहुद पदहरू 12 देखि 30 सम्म, समगर पद 31। ओत्निएलको पालोमा सातवटा घटनाको सिलसिला जुन थियो, यो घटना पनि लगभग त्यो सातवटा घटनाको सिलसिला देखिन्छ। इस्राएलीहरूले परमप्रभुको दृष्टिमा खराबी गर्छन्देखि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गर्दै जुन भर्खर हामीले हेरेका छौँ, सातौँ न्यायकर्ताको मृत्यु हुन्छ। एहुदले कसरी छुटकारा दिएका छन् यो घटनाक्रमलाई हेरौँ। यो अलिकति हाँसउठ्दो छ, रोचक पनि छ। यदि तपाईँले पढेर आउनुभएको छ भने तपाईँलाई थाहा छ एहुदले कसरी छुटकारा दिन्छन् भन्ने कुरा एउटा नाटक जस्तो, एउटा चलचित्रको दृश्य जस्तो कुनै एउटा त्यस्तो एपिसोड, त्यस्तो एउटा अङ्क तपाईँले यहाँ देख्नुहुन्छ। पढेर आउनुभएको छ भने चाहिँ तपाईँलाई थाहा छ कसरी एहुदले छुटकारा दिन्छन्। घटनाक्रम पद 12 इस्राएलीहरूले फेरि, अर्थात् पहिले ओत्निएललाई खडा गर्नु अघि र अब अहिले दोस्रो पटक चाहिँ एहुदलाई खडा गर्नु अघि परमप्रभुको दृष्टिमा खराबी गरे। यसपटक मोआबका राजालाई परमप्रभु परमेश्वरले खडा गर्नुभयो। अघि ओत्निएलको बेलामा चाहिँ मेसापोटामियाको राजालाई उहाँले खडा गर्नुभएको थियो। उनले अमोनी र अमालेकीहरूलाई जम्मा गरे। सो पद 13 हेर्नुभयो भने मोआबका राजाले अमोनी र अमालेकीका राजालाई उनले भेला गरेर आउँछन्, सन्धि गरेर आउँछन् र उनले यरियोलाई कब्जा गर्छन्। यरियोलाई उनले कब्जा गर्छन्। पद 13। यसपटक चाहिँ मोआबका राजा एग्लोनको सेवा इसरायलले चाहिँ कति वर्ष गर्छ? 28 वर्ष। पद 14 इसरायलले एग्लोनको सेवा 28 वर्षसम्म गरे। सो अघिल्लोचोटि 8 वर्ष भएको थियो, अब 28 वर्ष देख्नुहुन्छ यहाँ तपाईँ। 18 हो, ओके, माफ गर्नुहोस्, मेरो चस्माले धोका दिइराखेको रहेछ, टाइपिङ मिस्टेक। 18 वर्ष, thank you so much. भर्खरै बाइबल हेर्नुपर्छ, जाँच्नुपर्छ भने हो नि त, होइन? व्यवहारिक प्रयोग। 18 वर्ष इसरायलीहरूले परमप्रभुलाई पुकारा गरे। पद 15। अनि परमप्रभुले बेन्यामिनको कुलबाट एहुदलाई खडा गर्नुभयो। पद 15 नै तपाईँले देख्नुहुन्छ। 16 देखि 29 चाहिँ एहुदले एग्लोनलाई मार्छन्। यो दृश्य चाहिँ अलिकति नाटकीय दृश्य छ, अलिकति चतुर्बुद्धि उनले प्रयोग गर्छन् र 29 पदसम्म जाँदाखेरि एग्लोनलाई मारेको हामी पाउँछौँ। 30 पदमा हेर्नुभयो भने देशले शान्ति महसुस गर्छ। फेरि जाँचिहाल्छु म, किनभने मैले गलत सङ्ख्या नभनौँ भनेर। ओके, 80 वर्ष। सो 80 वर्षसम्म देशले विश्राम पायो। पद 30 तपाईँले हेर्नुभयो भने 80 वर्षसम्म देशले विश्राम पायो। सो अघिल्लोचोटि 40 वर्ष, यसपटक त्यसको दोब्बर 80 वर्ष देशले विश्राम पाएको छ। यहाँ छुटकाराको चारवटा एपिसोड जस्तो तपाईँ देख्नुहुन्छ यो घटनामा 12 देखि पद 30 हेर्दै गर्दाखेरि। सबैभन्दा पहिले मोआबी राजा एग्लोनले इसरायललाई अधीनमा गर्छन्, 12 देखि 14। त्यस पछाडि 15 चाहिँ परमप्रभुले एहुदलाई खडा गर्नुहुन्छ। 16 देखि 26 एहुदले एग्लोनलाई मार्छन् र मोआबीहरूबाट छुटकारा दिन्छन्। त्यहाँ 10,000 मोआबीहरूलाई मार्छन्, एउटै मोआबीहरू पनि त्यहाँबाट उम्किन सकेनन् भनेर भनिएको छ। र अन्तिम पद 27 देखि तल 30 हेर्नुभयो भने इसरायलीहरूले विजय प्राप्त गर्छन् र उनीहरूले आफ्नो देशलाई र मोआबीहरूलाई अधीनमा राख्छन् वा अधिकार गर्छन् 27 देखि 30। र अब तेस्रो न्यायकर्ता तपाईँले देख्नुहुन्छ समगर, पद 31। अनि तिनीपछि अनाथका छोरा समगर थिए जसले 600 पलिस्तीहरूलाई गोरु हाँक्ने सुइराले मारे अनि तिनले इसरायलीहरूलाई छुटकारा दिए। पद 31। पलिस्तीहरूलाई समगरले मारेका छन्, उनले इसरायलीहरूलाई छुटकारा दिएका छन्। परमप्रभुको अचम्मको छुटकाराको जवाफ उहाँले कसरी दिनुहुन्छ? न्यायकर्ताहरू खडा गरेर, न्यायकर्ताहरूलाई तयार गरेर परमप्रभु परमेश्वरले छुटकारा दिनुभएको छ। तर एक क्रिस्चियनले परमप्रभु परमेश्वरबाट आएको छुटकाराको जवाफ कसरी दिन्छ? एक क्रिस्चियनले परमप्रभु परमेश्वरबाट पाएको छुटकाराको जवाफ कसरी दिन्छ? भजनको लेखकले यसरी सिकाउँदछन्। भजन 105मा, एक्सक्युज मी, भजन 107मा उहाँले आफ्नो वचन पठाउनु भयो, तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई विनाशहरूबाट छुटाउनु भयो। हो, परमप्रभुको करुणा र आदमका सन्तानहरूप्रति गरिएको उहाँको अचम्मका कामहरूका निम्ति मानिसहरूले उहाँको प्रशंसा गरून्। भजनका लेखकले भन्दछन्, अनि तिनीहरूले धन्यवादका बलिहरू चढाउन रमाहट गर्दै उहाँको कामको बयान गरून्। भजन 107 पदहरू 20 देखि 22। सो तपाईँलाई हरेक शनिबार चर्च भेला हुँदै गर्दाखेरि चर्चले के गर्छ जस्तो लाग्छ? हो, चर्चले यही कुरा गर्छ। चर्चले गर्ने कुरा यही हो कि परमप्रभु परमेश्वरले आफ्नो पुत्रद्वारा दिनुभएको छुटकाराको जवाब स्वरूप चर्चले सँगै ख्रिस्टको महिमाको निम्ति, उहाँले गर्नुभएको कामको निम्ति प्रभुको आदर गर्छ, महिमा गर्छ। चर्च भेला हुँदा गर्ने यही नै हो। चर्च नाटकको लागि भेला हुँदैन। चर्च विशेष प्रदर्शन गर्न, कसैको कला वा सिप हेर्नको निम्ति भेला हुँदैन। चर्च ट्यालेन्ट सोको लागि पनि भेला हुँदैन। चर्च भेला हुँदै गर्दाखेरि त्यहाँ कसैको स्पेसल प्रेजेन्टेसन सुन्न वा हेर्नको लागि भेला हुँदैन। चर्च भेला हुँदै गर्दाखेरि कसैलाई ताली बजाउनको निम्ति वा कसैलाई खदा लगाउनको लागि, माला लगाउनको लागि पनि भेला हुँदैन। चर्च भेला हुँदै गर्दाखेरि कुनै सम्प्रदाय वा कुनै संस्थाको मार्केटिङ गर्न वा बिजनेस गर्न पनि भेला हुँदैन। चर्च भेला हुँदै गर्दाखेरि एउटै कुराको लागि भेला हुन्छ, परमेश्वरको आदरको निम्ति, उहाँको महिमाको निम्ति। रोमीको पत्रमा पावलले लेख्दछन्, पापको ज्याला मृत्यु हो। अघि पनि मैले भन्दै थिएँ, जसले जे रोप्छ त्यसको कटनी गर्छ। यदि मानिसले पाप गर्छ भने परमप्रभु परमेश्वरको क्रोध वा उहाँको रिस उसमाथि दन्किन्छ। यदि तपाईँ गलत बाटोमा हिँड्नुहुन्छ भने सही गन्तव्यमा पुग्न सक्नुहुन्न। ठिक ठाउँमा पुग्नलाई सही बाटो पछ्याउनु पर्दछ। इसरायलले परमप्रभुलाई बिर्सियो र गलत बाटो पछ्याए, त्यसको परिणामस्वरूप उनीहरू अन्य जातिहरूको बसमा वा उनीहरूको आराधना गर्न पुगे। छनौट जे थियो जवाब त्यही पाए। उनीहरूले अन्य जातिहरूको देवी देवताहरूको सेवा गरे र आफैलाई उनीहरूको आराधनाको निम्ति सुम्पिए। परमप्रभु परमेश्वरले तिनीहरूका राजाद्वारा तिनीहरूलाई शासन गर्न दिनुभयो। तिनीहरूका हातमा त्यो वाक्यांश सम्झिनुहोस् त, बेचिदिनु भयो। तिनीहरूको हातमा उहाँले बेचिदिनु भयो। मानिसले पापमा रमाउँदाखेरि परमप्रभु परमेश्वरले पापमा छोडिदिनुहुन्छ। रोमी 1 अध्यायमा वास्तवमा पावलले त्यही भन्छन् होइन, यस संसारमा भएका पाप, कामुकता र दुष्टताहरूमा परमप्रभु परमेश्वरले मानिसहरूलाई तिनीहरूकै विलासिता र कामुकतामा छोडिदिनु भयो। किन? किनभने तिनीहरूले परमप्रभुको परमेश्वरको महिमा त्यही कुरासँग साटेका छन्। यदि तपाईँ संसारमा अश्लीलता, कामुकता, व्यभिचार, दुष्टता, अपवित्रता केही पनि देख्नुहुन्छ भने तपाईँलाई यसले यही कुरा सम्झाओस् कि पापको परिणाम, पापको भ्रष्टता यही हो। मान्छेले आफैले आफूलाई पापमा सुम्पिने अनि यो संसार चाहिँ पवित्रतामा बढ्ने, यो हुन सक्दैन। यस संसारमा मानिसले आफैले आफूलाई सुम्पिएको कामुकता, अश्लीलता र व्यभिचार परमप्रभु परमेश्वरले पापमा रमाउने मानिसहरूलाई तिनीहरूकै दण्डको निम्ति, न्यायको निम्ति छोडिदिनु भएको हो। तर इसरायलले परमप्रभु परमेश्वरलाई पुकारा गर्दा उहाँले तिनीहरूमाथि दया गर्नुभयो र छुटकारा दिने उपलब्ध गराइदिनु भयो। उहाँले करार सम्झनुभयो। तपाईँ परमेश्वरको महिमा सृष्टिसँग साट्नुहुन्छ भने परमप्रभु परमेश्वरले तपाईँलाई पनि सृष्टिहरू जस्तै छोडिदिनुहुन्छ। तर यदि तपाईँले आफ्नो भ्रष्टता, आफ्ना पाप स्वीकार गर्नुहुन्छ भने परमप्रभु परमेश्वरले तपाईँलाई संसारिकपना, भ्रष्टता, कामुकता, अश्लीलता इत्यादि कुराहरूबाट छुटकारा दिनुहुन्छ। परमप्रभुको महिमा सृष्टिसँग साट्नु यो मानिसको गम्भीर विद्रोह हो। प्रत्येक न्यायकर्ताको मृत्यु परमेश्वरको न्याय हो। तर आज तपाईँको र मेरो निम्ति सुसमाचार चाहिँ यो छ कि अर्को एकजना न्यायकर्ता आउनुभएको छ जसले चाहिँ मृत्युलाई जित्नु भएको छ। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब उहाँ कलवरीको क्रुसमा मर्नुभयो, तपाईँका र मेरा अनाज्ञाकारिता र तपाईँले र मैले परमेश्वरको करार जुन भुल्छौँ त्यो सबै कुरा उहाँले आफ्नो काँधमा लिनुभयो र परमप्रभु परमेश्वरको पवित्र वेदीको अगाडि उहाँले बलिदान गर्नुभयो। जब उहाँ तेस्रो दिनमा मृत्युबाट पुनरुत्थान हुनुभयो, उहाँले तपाईँको र मेरो निम्ति विजय लिएर आउनुभएको छ। सुसमाचार चाहिँ यो छ कि यदि तपाईँ र म आफ्ना फोहोरी चालहरू त्यागेर परमप्रभु परमेश्वरतर्फ फर्किन्छौँ भने उहाँले अब तपाईँको मेरो आज्ञाकारिता होइन, तर त्यो अन्तिम न्यायकर्ता जो ख्रिस्ट येशू प्रभु हुनुहुन्छ, जो क्रुसमा मर्नुभयो, उहाँको धार्मिकता र आज्ञाकारिता हेर्नुहुन्छ र उहाँको धार्मिकता र आज्ञाकारिता तपाईँलाई र मलाई पहिराउनुहुन्छ। यो चाहिँ सुसमाचार हो। तपाईँ आज बिहान यहाँ हुनुहुन्छ तर तपाईँ क्रिस्चियन हुनुहुन्न भने तपाईँको निम्ति सुसमाचार चाहिँ यही छ। जब तपाईँ त्यो क्रुसतर्फ हेर्नुहुन्छ, तपाईँका आफ्ना आज्ञाकारिताद्वारा होइन, तर ख्रिस्ट येशूले पुरा गर्नुभएको धार्मिकता र आज्ञाकारिताद्वारा तपाईँ यस संसारका संसारिकपना र पापहरूबाट छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। यो न्यायकर्ता चाहिँ मर्नु भएन, उहाँ मर्नु भएन, उहाँ हो मर्नुभयो, तर मृत्युपछि उहाँ विजय भएर आउनुभयो। उहाँ मरेको मरै हुनु भएन। परमप्रभु परमेश्वरको दया यसैमा प्रकट गरिएको छ कि उहाँको पुत्र ख्रिस्ट येशू तपाईँको मेरो निम्ति दिँदाखेरि तपाईँ र म उहाँलाई र उहाँले क्रुसमा सिध्याउनु भएको कामद्वारा विश्वासबाट बचाइन सकौँ। किनकि उहाँ अर्थात् ख्रिस्ट येशूमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर ख्रिस्टको क्रुसको मृत्यु तपाईँको र मेरो निम्ति आज्ञाकारिता र करार भङ्गतालाई क्रुसमा टाँगेर अनि उहाँको धार्मिकता तपाईँलाई र मलाई पहिराइएको छ। हाम्रो निम्ति अनन्त उत्तराधिकारिताको निम्ति सदाको लागि त्यो अनन्तको देश, त्यो विश्रामको देशको प्रतिज्ञा गरिएको छ। प्रकाश 20 र 21 अध्यायले भन्दछ, परमप्रभु परमेश्वरले दिनुहुने त्यो देशमा त्यहाँ फेरि कुनै आँसु हुँदैन, त्यहाँ कुनै रुवाई हुँदैन, त्यहाँ कुनै कष्ट हुँदैन, तर त्यहाँ सदा आनन्द हुनेछ, किनभने परमप्रभु परमेश्वरको थुमा त्यहाँ सदा राज्य गर्नुहुन्छ। हो त्यही प्रतिज्ञामाथि भरोसा राख्नेहरूको निम्ति चाहिँ यो टेबल हाम्रो निम्ति छ, जसले प्रभु येशू ख्रिस्टद्वारा उहाँले दिनुहुने अनन्तको राज्यको प्रतिज्ञामाथि भरोसा राख्छौँ। हाम्रो निम्ति चाहिँ यो टेबल प्रभुको भोज हाम्रो निम्ति राखिएको छ।